अहिले भर्खरै चाहिँ कति बज्यो भने 4:30 भएर रहेछ। केटाहरू हग्न र मुत्न उठिरहेको छन् यार, ए भगवान्।
गाइज गुड मर्निङ सबैलाई। हामी चाहिँ उठेर चाहिँ अब यहाँ केबुल कार चढ्न जान लागेका छौँ। सबै तयारी भएर माथि गइसक्नु, हामी चाहिँ यहीँ भर्खर उठेको, त्यही भएर सबै जाँदैछौँ। यहाँबाट जाने हो र हामी जाने डाँडो चाहिँ त्यहाँ माथि हो। ए यहीँबाट देखिँदो रहेछ त्यो मन्दिर चाहिँ। अनि पूजा गर्नेहरूले चाहिँ यहाँ फुलहरू लिनुभएको छ। मैले चाहिँ खासै पूजा गर्दिनँ, त्यही भएर चाहिँ खासै लिइनँ। अनि यो ठाउँ यस्तो छ गाइज। यो चाहिँ बिहानको भ्यू हो। बिहान कति बज्यो अहिले चाहिँ 6 बज्न लाग्यो। र बिहानको भ्यू हेर्दाखेरि चाहिँ एकदम क्लिन छ, खासै त्यति जाडो पनि छैन, जति सोचेको थियो त्यति जाडो चाहिँ भएको छैन। हामी चाहिँ तातो पानी खाएर मात्रै बाहिर निस्केको हो। केटाहरू अगाडि अगाडि लागिसके, म चाहिँ पछाडि पछाडि छु। तर एक्सपेक्टेसन कति थियो भने लास्टै जाडो होला जस्तो लाग्थ्यो, तर त्यति जाडो चाहिँ छैन, फाइन छ। र यहाँबाट माथि गएपछि केबुल कार चढ्न पाइन्छ। र जाने डाँडो भनेको ऊ त्यो माथि हो डाँडो गाइज। ए ब्रो, यो चाहिँ केबुल कार इन्ट्री गर्ने ठाउँ रहेछ। केबुल कार यहाँबाट इन्ट्री गर्ने ठाउँ छ र स्टेसन त्यहाँ माथि। धेरै जसो मान्छेहरूले चाहिँ सबैले यहाँबाट फुलमाला लिएर जानुभयो। गाइज हेर्दाखेरि चाहिँ यति असम देखिरहेछ, भयङ्कर दामी देखिरहेछ नि। ससौ यस्तो भयो यार मलाई। मान्छेहरू चाहिँ हिँडेर गइरहेछन्, यहाँ हामी चाहिँ केबुल कार कुरेर बसिरहेछौँ।
चढ्ने लाइनमा बस्नु।
ल ल ल, यो चाहिँ केबुल कारको लाइन हो गाइज। हामी चाहिँ केबुल कार चढ्न लागिरहेछौँ। Good morning. यहाँ चाहिँ विकासहरू चाहिँ टिकट काट्दैछन् है। टिकट काउन्टर भिड चाहिँ भयङ्कर हुँदो रहेछ बिहानमा, सबै जाने भएर भिड हुँदो रहेछ। यहाँ चाहिँ सनराइज हुँदैछ, सनराइज उताबाट अति दामी देखिन्छ होला जस्तो लाग्छ। सनराइज भइसकेपछि यो डाँडो हिजो आएको थियौँ हामी, अति दामी छ।
पुगिन्छ।
भयो
5 मिनट पुगिन्छ अनि 10 मिनट हिँड्नु।
ओके
हामी लाइनमा केबल कार।
हो। हाम्रो चाहिँ यो लाइन हो, यतापट्टि चाहिँ लेडिजको छ, यतापट्टि जेन्ट्सहरूको छ।
चाहिँ के अरे यो के ठाउँहरू यो?
ल नामै ना
कुरी, कुरीबाट,
कुरीबाट कालिन्चोक उक्लिँदो रहेछ।
कालिन्चोकको कुरीबाट केबुल कारमा हामी
कालिन्चोकको कुरीबाट हामी चाहिँ यो केबल कारबाट केदार के अरे भगवती चाहिँ को दर्शन गर्न चाहिँ जाँदैछौँ।
भगवती दर्शन
हाम्रो चाहिँ टिममा 71 जना साथीहरू हुनुहुन्छ।
ए हो, अनि
त्यसको म्यानेजमेन्ट हाम्रो चाहिँ के अरे त्यो भाइको नाम विकास राणाबाटले गरेको भएको छ।
विकास ल ल ल ल ल राम्रोसित जानुपर्छ। उहाँ चाहिँ हामीभन्दा पछाडि आउनुहुन्छ, 4जनाको चाहिँ टिम हुँदो रहेछ।
अनि यतापट्टि
ए हस्, यो चाहिँ यहाँबाट सुरु हुन्छ केबुल कार सर र 5 मिनटको केबुल कार हो। त्यसपछि चाहिँ हिँड्नुपर्छ चाहिँ कति छ भने 15 मिनट होइन 10 मिनट जति हिँड्नुपर्छ होइन।
4-5 मिनट केबल कारमा, त्यहाँबाट 3-4 मिनट सिँढी उक्लिनुपर्छ अरे।
ओके अलराइट।
अलिकति सम्भव बाटो छ अरे। ए यस्तो रहेछ कि एउटा यसरी जाने, यसरी घुमेर
माथि गएर चाहिँ म्यानेजमेन्ट गर्छौँ कि उहाँको स्थिति के के छ भनेर होइन। तपाईँहरू बिस्तारै आउनुहोस्, हाम्रो चाहिँ कार आइसक्यो, यी यहाँ रोकिन्छ गाडी।
यहीँ रोकिन्छ, यहाँ रोकिन्छ कि यहाँ बाटोमा रोकिन्छ कि।
ल हामी हिँड्यौँ अब। ओ चढ चढ चढ, भित्र चढ्न चढ्न छिटो। कस्तो रहेछ यार मान्छे। हेलो हेलो हेलो, हामी चढ्यौँ। ल हामी चाहिँ हिँड्यो गाइज। ल बाई बाई, ल बाई बाई। ठिक ठिक, हामी हिँड्यौँ है यहाँबाट। हामी बसेको चाहिँ होटलहरू त्यहाँ तल छ गाइज होइन, तल नहेरौँ के
तल हेर्नु न,
यो त के
अल्टिट्युड लाग्छ अहिले, अल्टिट्युड
डोरै लाउने भाइ।
डर पो लाग्यो।
मैले बुढीलाई फोन हान्छु।
यो अझ क्लियर हुनुपर्ने सिसा बल्ल राम्रो देखिने कि
हेर्नै पाएन क्या हामीले।
यो तल
चढेर सर हिँडिरहेको छौँ। अनि अब कति कति मिनटको हुन्छ?
4 मिनट केबल कार अरे।
ए जम्मा 4 मिनट हो।
अनि
अनि लगभग हामी डेस्टिनेसनमा आइसक्यौँ। र गाइज हामी चाहिँ त्यति तलबाट चाहिँ आएको, यस्तो देखिन्छ है बाहिरबाट हेर्दाखेरि। अनि त्यहाँ मान्छेहरू चाहिँ हिँड्न पनि मिल्दो रहेछ, हिँडेर पनि आउने हुँदो रहेछ। अगाडिबाट देखाउन अलिकति नमिलेको कारणले गर्दाखेरि मैले पछाडिबाट देखाइरहेको छु तपाईँहरूलाई चाहिँ।
फुतफुतको निस्किन्छ है।
हामीले कालिन्चोक चाहिँ घुमाइदियौँ क्या खासमा।
हेर्दा हेर्दै ज्ञानदाई पनि केबुल कार चढ्नु भयो।
हेर
उयो तिनीहरू त ऊ छन् है।
हामी हो कि सबभन्दा पहिलो चढ्ने,
हाम्रो टोलीमा पहिला हामी होला होइन।
हामी फर्स्ट हो।
कति नि यहाँ त यहाँ चाङ्रे साङ्रे केही हुनुपर्छ कि
वाह यार, भेरी नाइस यार।
हल्का हिउँ परिदिनु पर्ने क्या।
ओ ब्रेक हान्यो।
आयो नि त हल्का।
हामी चाहिँ स्टेसनमा आयौँ गाइस होइन। अब वा सकुशल फाइन धेरै रहन्छ।
धेरै रहेछ। यहीँ रोक्थ्यो त्यो।
बाहुन भएर बाहुन जस्तो भएर बस्नु नि।
अलिक सभ्य भाषा बोल्न धर।
त्यस्तो हुँदैन। ओम नमः शिवाय
ल यताबाट जाने हो, यो चाहिँ बाहिर जाने एक्जिट गेट रहेछ। ल हामी चाहिँ सबभन्दा पहिलो पोखराबाट आउने हामी नै होला।
यो हो नि त लाइन।
लाइन छ यहाँ, लाइन। अब हेर्नु है, यहाँ चाहिँ सबै तुइलो लाग्छ। मैले जुन आँखाले देखिरहेको छु नि त्यो तपाईँहरूलाई देखाउनु चाहिँ अलिकति असमर्थ हुन्छु, किनभने देखाउन सकिँदैन। अनि ठाउँ चाहिँ यस्तो छ है, एकदम काली लगाइरहेको छ, गुजबमहरू आइरहेछ गाइज हामीलाई। हामी चाहिँ कालिन्चोकको यो डाँडामा छौँ गाइज। गुड मर्निङ एभ्रीबडी, सबैलाई एकदमै स्वागत गर्न चाहन्छौँ कालिन्चोकको डाँडोबाट। र हामी चाहिँ केबुल कार चढेर यति माथि आइसकेका छौँ। यहाँ यति ठुलो खाल्डो छ अनि अगाडि ठुलो डाँडो छ र यहाँबाट चढेर 10 मिनट लाग्छ अरे यहाँको मन्दिर जानलाई। हामी चाहिँ प्रस्थान गरिसकेका छौँ गाइज। त्यो चाहिँ हाई अल्टिट्युड भयो होइन, त्यो हल्का गाह्रो पनि भएछ मलाई, पुरै गाह्रो लागेको भएछ कि सँगसँगै रेस्ट गर्दै जान्छु। हिँडेर आउनेहरू हिँडिराख्नु भएको छ, म चाहिँ सुस्तो सुस्तो हिँडिरहेको छु। मुटु चाहिँ हल्का डुक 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 भइरहेको। वाह कस्तो हाइट रहेछ, श्वास अलिअलि भएछ हामीलाई। अल्टिट्युड छ, कति राम्रो छ, कति राम्रो। वाह
बाटोकै बाटो हिँडेर आउने यहाँ सिँढी
आमा लाली गुराँसहरू फुल्ने ठाउँ। त्यो डाँडो हेर्नु, डाँडो कति तल देखिरहेछ, क्यामेरामा चाहिँ नदेखिसक्छ। मेरो अगाडि चाहिँ यो ब्रदर छ, he is a cool guy, सही हिँडिरहेछ ब्रदर। ओइ फुच्चे, तँलाई होइन, तँलाई होइन,
कुकुरलाई हो।
प्यारो मान्छेलाई हौ। कालिन्चोकको यो उकालो चढेर आइसक्यौँ, केबुल कार चढ्यौँ। अनि अल्टिट्युड चाहिँ लागेको छैन खासै त्यति धेरै, तर फिलिङ चाहिँ आएको है हल्का, तर गुजबमहरू खतरा आहा। अनि ठाउँ यस्तो छ, यस्तो माथि देखाइदियो त्यस्तो।
हौ ल। ओहो
गुड मर्निङ, गुड मर्निङ कालिन्चोकबाट गुड मर्निङ है सबैलाई।
ओहो ओहो ला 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 ला।
हो ल ल गेन्दे हसप के छ, बडा मजा आहा, स्वास्थ्य हल्का भह।
हेलो, बडा मजा, बडा मजा, हल्का स्वास भइरहेछ।
यहाँ चाहिँ घर बनाउनु पर्ने रहेछ गाइज होइन, एउटा घर बनाएर चाहिँ जानु पर्यो। हामीले नि सबैले घर बनाउनु थाल्नुभएको छ। म चाहिँ कस्तो घर बनाउनु भनेर सोचिरहेको छु, यस्तै घर बनाउँछु। ल यो चाहिँ मैले चाहिँ 3 तले भन्दा बनाउनु सकिनँ, किनभने सफा गर्न सकिँदैन, भोलि पर्सि गाह्रो हुन्छ भनेर। हो this is my house.
यो हाउस
ल यहाँ अलरेडी पहिल्यै घर बनाएको छ। काका एउटा घर बनाउनु तपाईँले नि आफूलाई।
मेरो घर पनि खिचाउनु।
खोइ अँ चाहिन्छ एउटा घर त। अँ कालिन्चोक आएर घर बनाउनु हुन्न?
ल
ए बनाउनु बनाउनु।
जग हाल्ने बाउन्ड खतम है। अब चाहिँ सुरु हामीले गर्नु पऱ्यो।
अँ ल हाम्रो काकाले नि एउटा घर आफूलाई बनाउनु ल बनाउनु लाग्नुभएको छ।
कटेज हो है,
दाइले बनाइसक्नु दाइ?
बनाइसकेँ मैले।
ल दाइले नि एउटा कटेज हो।
मेरो घर होइन।
ल काकाले कटेज बनाउनु भयो यहाँ। ल के भयो?
छाती त छाती
अँ हल्का भयो है, मलाई उ त्यहाँ यस्तो घुटुक्क भएको।
तपाईँ यहीँको हो आमा?
हजुर हो हो, हामीलाई पनि हुन्छ तपाईँहरू जस्तो ससो हुन्छ
हजुर यहीँको हो? हजुरलाई केही नि होइन? ससो हुन्छ है? म त हामीलाई मात्रै हो कि भनेको।
होइन।
कति रमाइलो ठाउँमा बस्नुहुने रहेछ नि तपाईँहरू, कति रमाइलो ठाउँमा बस्नुहुने रहेछ कि?
हजुर, रमाइलो त रमाइलो ठाउँमा छ, अलिक जाडो चिसो हुन्छ, हिउँ पर्दा औ गाह्रो हुन्छ।
अँ त नि जाडो, चिसो चाहिँ चिसै है, हिउँ पर्छ है यहाँ त भयङ्कर भोलि पर्सि।
कुरो गरेर सत्य छैन हिउँ त।
ए अनि केबल कार चढ्छ कि चढ्दैन त्यतिखेर हिउँ पर्दाखेरि?
चल्छ चल्छ।
चढ्छ? ए घर यहीँ हो हजुरको?
हजुर,
यही हो, यतै हो कि अझै माथि?
होइन यो तल अहिले तपाईँहरूले पानी किनेको ठाउँमा
ए त्यहाँ हो। अहिले कहाँ जान लाउनु भएको त नि?
यहाँ पसल बेच्ने।
ए पसल छ हजुरको?
हजुर हजुर,
यही हो? ए लाउनु त। ओ यो ठाउँ आउनुपर्ने लायकको ठाउँ हो, तपाईँलाई मैले देखाइदिइरहेको छु। तपाईँहरू यहीँबाट दर्शन गर्नु होला कालिन्चोकको सबै। यहाँ चाहिँ ओए केटो, हेलो, के छ सञ्चय? सञ्चय, हामी नै सञ्चय, तपाईँहरू सञ्चय हो। चाहिँ हाम्रो भाउजूहरू पनि क्यामेरा लिएर तमतमार भएर आउनुभएछ। यो डाँडोहरू देख्दाखेरि लाग्छ कुनै फिल्मको सुटिङमा आएर जस्तो लागिरहेको छ क्या। अनि म तपाईँहरूसँग एकदमै इन्टरकनेक्टेड भइरहेको छु, किनभने तपाईँले नै साथ दिनुभएको छ मलाई, एकदमै खुसी लागिरहेछ। तपाईँले गर्दाखेरि नि यति राम्रो ठाउँमा आउन पाइएछ जस्तो फिल भइरहेछ। सिलिङ्गे सहकारीलाई पनि धेरै धेरै धन्यवाद। अनि ओ my God, म बोल्नै सकेको छैन कि यो ठाउँमा आएर यति एक्लै बोल्न यति धेरै मजा आयो कि के कुरा गर्नुहुन्छ होइन। यति मजा आयो, यति रमाइलो भयो होइन। गुजबमहरू त्यस्तै आइरहेछ, एउटा हात एकदमै चिसो भयो, तर पनि मलाई खासै त्यति धेरै चिसो चाहिँ भयो होइन। तपाईँहरूलाई म सिनेमेटिक सर्ट देखाउँछु यहाँबाट है। वाउ, हरूको पसलहरू रहेछ, तयारी गर्दै हुनुहुन्छ। यति माथि आएर यति धेरै काम गर्नुहुन्छ। हामी चाहिँ त्यस्तो ठाउँमा बसेर नि दुःख पायौँ भन्छ। अनि दिदीहरूले कति दुःख गर्नुहुन्छ सबै, कति धेरै। यहाँ चाहिँ यस्तो यो के लगाइरहेको रहेछ, यसलाई के भन्छ होइन, कस्तो राम्रो देखिरहेछ, लागिरहेछ कि कुनै सगरमाथा चढे जस्तै फिल भइरहेछ। यदि मान्छेहरू भनौँ न यति चढ्दाखेरि त यस्तो हुन्छ भने सगरमाथा चढ्दाखेरि कस्तो फिलिङ आउँछ होला गाइज। भाउजूहरूको फोटो सेटिङ भइरहेछ फेरि खत्रै। मैले आफ्नो बुवालाई सम्झेँ आज, किनभने यो ठाउँ सम्झिने लायकको छ। बुवालाई एकदम रेस्ट इन पिस हाम्रो बुवालाई होइन। तपाईँ जहाँ भए नि राम्रोसँग बस्नु होला। तपाईँहरूको लागि म चाहिँ हाम्रो एक वर्ष भइसकेको छैन, त्यही भएर चाहिँ मन्दिर चाहिँ प्रवेश गर्दिनँ खासै, र यहीँबाट भगवान्को म दर्शन गर्छु। म यहाँसम्म पस्छु अनि त्यसपछि पस्दिनँ, त्यहाँ माथिसम्म जान्छु, बाहिर बाहिर हेर्छु। यहाँ चाहिँ कालिन्चोक भगवतीको मन्दिर हो यो। चिसो हावा लागेको छ, कति राम्रो। अनि तल हेर्नु है, तल कति राम्रो देखिरहेको छ। एउटा प्लेनबाट हेर्दाखेरि जति त्यति देखिन्छ, हामी त्यति नै हाइटमा छौँ आज। Very nice. गाउँमा भन्न, गाउँमै सही हो। कति धेरै एक्सपेक्टेसन यार हो होइन, काम गरेर हामीलाई पुगोस् भन्न बरु होइन। बाहिर बाहिरबाटै दर्शन गरे भगवान्को होइन सबै। भाउजू के छ? आउनु आउनु, मैले त फोटो खिचेको छैन, भिडियो खिचेको छु, आउनु आउनु।
कालीचोकको भगवती मन्दिर
ठिक छ है, राम्रोसँग आउनुभयो नि,
एकदम सही आउनु पर्ने ठाउँ रहेछ।
राम्रोसँग आइयो, रमाइलो भयो।
मजाले आउनुभयो। ल ल ल ल ल ल अगाडि बढ्नु त। के छ भाउजू?
गाह्रो भयो, स्यास्या भयो, गाह्रो भई भई आइयो।
स्यास्या भयो भयङ्कर?
भयङ्कर
अँ त हेरेर जाउँ भन्ने सोचो क्या मेरो।
ठुलो राखिदिएर नि क्या यसमा।
ल भगवान् रक्षा गर्नु होला। गाउँमा सबैलाई सुख शान्ति होस्, हाम्रो भाउजू दिदी बहिनी सबैलाई अनि छोरा छोरीलाई होइन, गाउँमा सबैलाई सुख शान्ति होस्।
आफ्ना छोराछोरीलाई
यो ठाउँमा आएर यही नै हामी कामना गर्छौँ। अनि सिलिङ्गेले हामीलाई यहाँ ठाउँमा ल्याइदियो, thank you so much.
सिलिङ्गे सरकारी पनि धेरै धेरै फर्स्ट होस्, धेरै धेरै राम्रो होस् हाम्रा सम्पूर्ण सिलिङ्गेवासी।
First house होइन। अनि सेयर एकदम राम्रो मजाले बढेको बढ्यो होस् होइन।
एकदम सेयर सदस्य बढुन्, हामीलाई धेरै फाइदा होस् यो कालिका मन्दिरले।
हो।
दर्शनहरू ल परमेश्वर भगवान्। यसो पैसा चढाउनुहुन्छ के अरे बाबु?
ए
थोरै पैसा चढाउनु उता गीतालाई पठाइदिन्छ, हामीले पनि।
मैले सम्झाउनु म राखिदिने हो।
ए हो, ल ल भाउजूलाई चाहिँ भाउजूले पैसा चढाइदिनुहुन्छ।
तपाईँले मनले सम्झाउनु भगवान्।
यसको अगाडिपट्टि चाहिँ यत्रो ठुलो डाँडो छ, अझ हेर्दाखेरि नै जाम जाम उडेर गइदिउँ जस्तो फिल भइरह्यो मलाई। यहाँ चाहिँ त्रिशुल छ।